नेपाली कांग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले आयोजना गरेको बी.पी. स्मृति ‘ग्रीन रन महिला रि–रन’ प्रतियोगितामा पूर्णलक्ष्मी न्यौपाने प्रथम हुनुभएको छ। शनिबार काठमाडौँमा आयोजना गरिएको प्रतियोगितामा 5 किलोमिटर दौड 17 मिनेट 42.8 सेकेन्डमा पुरा गरी न्यौपाने प्रथम हुनुभएको हो। यसैगरी निशा मस्कोटी 17 मिनेट 46.2 सेकेन्ड द्वितीय, निर्मला केसी 18 मिनेट 9.1 सेकेन्ड तृतीय हुनुभएको छ। सुनसरी रोकाया चौधरी चौथो, सृजना पाण्डे पाँचौं र आशा रावत छैठौं हुनुभएको छ। पुरस्कारको राशि पहिलो 50,000, दोस्रो 25,000, तेस्रो 20,000, चौथो 12,000, पाँचौं 10,000 र छैठौं 8,000 रहेको छ। पाटन दरबार स्क्वायर मंगल बजारबाट सुरु भएको दौड फुलचोक, झम्सीखेल, भनिमण्डल, एकान्तकुना, जाउलाखेल, फुलचोक हुँदै पूर्ण दरबार स्क्वायर पुगेर टुङ्गिएको थियो। नेपाल महिला संघको सहभागितामा भएको दौड प्रारम्भ हुनु अघि स्थानीय नगरका तर्फबाट धिमे बाजा र लाखे नृत्य प्रस्तुत गरिएको थियो। दौड सफल बनाउन उपस्थित महिलाहरूले यसै साता बाराको जितपुर सिमारा नगरपालिकामा बलात्कारपछि हत्या गरिएकी 3 वर्ष अबोध बालिकाप्रति न्याय माग गर्दै जस्टिस फर गरिमा चौधरी लेखिएको प्लेकार्ड बोकेर मौन प्रदर्शन गरेका थिए।
सकिएको छ। प्रमाणपत्र, ट्रफी, मेडल र चेक प्रदान गरिदिनु हुनको आउनुको निमित्त मैले अनुरोध गर्दै अब विजेताहरूको नाम अनाउन्स गर्न जाँदैछु। 5 र उहाँले लगाउनु भएको पुरा गर्नुभएको समय 18 मिनट 15 सेकेन्ड। त्यसै गरी
आस्था छैटौँ हो, छैटौँ होइन?
कृपया सबैजनाले जोरदारका साथ ताली बजाएर उहाँलाई महिला दौड प्रतियोगितामा विजेताहरूले पाउनु भएको नगद रु छैठौँ स्थान हासिल गर्न सफल हुनुहुनेले
अलि पछाडि गएको भए त्यो बोर्ड आउँथ्यो क्या, अलि पछाडि जानु न, बोर्ड आउँछ, बोर्ड।
पाउन सफल हुनुहुने प्रतियोगीले पाउनु भएको छ नगद रु 50,000। सम्पूर्ण
ललितपुर जिल्लाका सभापति लगायत ललितपुर जिल्लाका सम्पूर्ण नेपाली कांग्रेससँग आबद्ध हुनुहुने नेता तथा कार्यकर्ता